जस्तो हेऱ्यो मनले त्यसै त्यसै हुन्छ भनेर हेर्नुहोस् है, राम्रो छ कि?
Fresh out the oven, straight to the bank. Bentayga smelling like dank. Seats, somebody died on them.
Happy birthday.
Fresh out the oven, straight to the bank. Bentayga smelling like dank. Seats, somebody died on them.
So give round of applause to our Sita ma'am. Welcome, welcome, Sita ma'am. All right, so सबैजना उहाँको क्लास लिनको लागि एक्साइटेड? चाहिँ चितवनको मेघौलीमा जन्मेको, हजुरहरूलाई मेघौली भन्ने थाहा छ? चितवन, नेपालको चितवन भन्ने ठाउँमा जन्मेको, आजभन्दा धेरै वर्ष अगाडि भनेको 35-36 वर्ष अगाडि है। तपाईँहरू जस्तै मेरो पनि नानु छ 7 वर्षको है, नानु पनि पढ्दैछ, के अरे 7 वर्षको भन्दा 7 क्लासमा पढ्दैछ, 12 वर्षको नानु छ मेरो पनि, छोरी छ। तपाईँहरू पनि मेरो छोरीहरू जस्तै हो, सबैजना के मेरो छोरी जस्तै लाग्यो कि सबैजना छोराछोरी जस्तै, कस्तो रमाइलो पो भयो। मेरो चाहिँ 12 वर्षको उमेरमा, म 12 वर्षको हुँदा मलाई चाहिँ, तपाईँहरूलाई थाहा छ क्यान्सर भनेको सुन्नु भएको छ? क्यान्सर भन्ने रोग सुन्नु भएको छ है? हो, क्यान्सर भन्ने रोग लागेर चाहिँ मेरो घुँडाभन्दा मुनि क्यान्सर देखियो, चेकअप गर्दा सुन्निएको थियो, अनि त्यसलाई चाहिँ चेकअप गराउँदा क्यान्सर देखियो, अनि त्यस पछाडि काटेर फाल्नु पर्यो, अनि मलाई चाहिँ उपचार गर्नु पर्यो। केमोथेरापी भन्ने हुन्छ, क्यान्सरको रोगको केमोथेरापी भन्ने उपचार विधि हुन्छ, त्यो लगाएर चाहिँ मलाई निको भएर चाहिँ म अहिले बाँचिरहेको छु है। त्यही भएर चाहिँ बच्चाहरूले चाहिँ धेरै चल्ने ओर्ने, धेरै चाहिँ चोटपटक लाग्ने गरी हजुरहरूले चाहिँ चल्ने ओर्ने नगर्नु होला है, त्यो गऱ्यो भने गाह्रो हुन्छ। हुन त मलाई त्यति बेला चाहिँ अब आफै देखियो होइन, कुनै चलेर चोटपटक लागेर त्यस्तो भएको चाहिँ होइन होइन, तर पछि सुन्निएको चेक गर्न जाँदा क्यान्सर भनेर अनि काटेर फ्यालेर, अनि म चाहिँ भर्खर 7 क्लासमा पढ्दै थिएँ है, 7 क्लासमा पढ्दै थिएँ। अनि पछि चाहिँ म पढाइ नरोकिकन पढ्दै गएँ, पढ्दै गएँ। तपाईँहरूलाई पनि कसै कसैलाई त पढ्न मन लाग्दैन होला है, मम्मीले खालि पढ्न भन्नुहुन्छ, मलाई चाहिँ खेल्न मन लाग्छ भन्ने होला है, त्यस्तो पनि फिल हुन्छ कहिलेकाहीँ है। तर मम्मीहरूले चाहिँ के अरे तपाईँहरूलाई जस्तो फिलिङ्स आए पनि पढ्ने सिक्ने कुरामा तपाईँहरूलाई पढाइबाट बोर लाग्यो होला भनेर यहाँ चाहिँ तपाईँलाई यस्तो सिक्नलाई चाहिँ तपाईँहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट कुरा सिक्नको लागि चाहिँ पठाउनु भएको बुवा आमाले है, प्यारेन्ट्सहरूले बुझ्नु भएको छ नि यस्तो कुरा त। उहाँहरूलाई चाहिँ तपाईँहरूलाई पढ्दा पढ्दा बोर लाग्यो होला, पढ्ने त सधैँ पढ्नुपर्छ होइन, तर अरू चिज पनि सिक्नुपर्छ मान्छेको लाइफमा भनेर तपाईँहरूलाई अहिलेदेखि चाहिँ सिकाउँदै हुनुहुन्छ। तपाईँहरू चाहिँ भाग्यमानी छोराछोरी, जसले तपाईँलाई यहाँ पठाउनु भएको छ, तपाईँहरू यहाँ सिक्न आउनु भएको, तपाईँहरू सबैजना धेरै भाग्यमानी हुनुहुन्छ। किनभने हाम्रो पालोमा चाहिँ हामीले यस्तो सिक्ने ठाउँ नै पाएनौँ कि। म त झन् गाउँमा जन्मेको है, गाउँमा झन् यस्तो डान्स सिक्ने पढ्ने भन्ने चाहिँ पढाइ मात्रै, स्कुलको पढाइ मात्रै हुन्थ्यो, अरू त केही पनि गर्न पाइन्थेन। हामीले चाहिँ खेल्ने भनेको तपाईँहरू त स्विमिङ पुलमा नुहाउनु पनि जानुहुन्छ होला होइन, कहिलेकाहीँ फुटसल पनि जानुहुन्छ होला, कता कता जानुहुन्छ है। तर हाम्रो पालोमा त त्यो पनि थिएन, हामी त चुम्बी खेल्थ्यौँ। अनि के भन्छ अरे कबड्डी भन्ने थाहा छ? खेल्नु भएको छ? खेल्नु भएको छ? हो, कबड्डी भन्ने खेल खेल्थ्यौँ हामी चाहिँ गाउँमा है। हो, त्यस्तो त्यस्तो खेलेर हामी हुर्केको। तर तपाईँहरू धेरै भाग्यमानी, बुवा आमाले तपाईँहरूलाई चाहिँ यस्तो कुरा सिकाउनको लागि, तपाईँहरूको करियर डेभलपमेन्टको लागि, तपाईँहरूलाई नचिनेको साथीहरू पनि यहाँ साथी बनाउन भनेर एकअर्कालाई कतिजना नचिनेको साथीहरू अहिले चिन्नु भएको छ नि तपाईँहरूले होइन। अर्को स्कुलबाट आउनु भएको छ होला, त्यही स्कुलको पनि अलि ठुलो दिदीहरू हुनुहुन्छ होला, तपाईँहरूले नचिन्नु भएकोलाई फेरि चिन्न पाउनु भएको छ नि त होइन? हो, यस्तो भनेको तपाईँहरूले बिस्तारै बिस्तारै आफूलाई सिक्दै सिक्दै सिक्ने बाटोमा लैजानुहुन्छ भनेर बुवा आमाले नै तपाईँहरूलाई यसरी यो ठाउँमा ल्याउनु भएको छ। पक्कै पनि हामीलाई चाहिँ National Kids of the Year भनेर जुन तरिकाले तपाईँहरूले चाहिँ यसमा भाग लिइरहनु भएको छ, तपाईँहरूले पक्कै पनि तपाईँभित्र भएको क्षमता, तपाईँहरू कोही बोल्न हामीलाई कसैले यसरी माइक दिँदाखेरि बोल्न डर लागेको थियो होला सुरु सुरुको दिनमा है, अनि अब तपाईँहरूलाई बिस्तारै बानी पर्दै गएको छ। तर तपाईँहरूले अब चाहिँ के गर्नु पर्यो भने मैले यो माइक मेरो यो चाहिँ अब बोल्नुहुन्छ नि त, तपाईँ फिनालेसम्म पुग्नुपर्ने हुन्छ, हो कि होइन? तपाईँहरूले सिक्दै गइसकेपछि अगाडि बढ्दै गइसकेपछि त्यसरी जानुपर्ने हुन्छ। त्यो जाँदाखेरि तपाईँले यो माइक लिएर मलाई म सीता सुवेदी भने जस्तै तपाईँको आफ्नो आफ्नो नाम भनेर आफ्नो इन्ट्रोडक्सन दिन सक्ने, तपाईँले आफूलाई प्रेजेन्ट गर्न सक्ने बनाउनु पर्यो नि त होइन? हो, त्यसको लागि तपाईँहरूले सिकिरहनु भएको छ। अनि तपाईँले जुन कुरा सिक्दै हुनुहुन्छ त्यो कुरा सिकेर अगाडि बढ्दै गर्दा तपाईँले मैले मेहनत गर्नुपर्छ है भन्ने कुरा पनि सिक्ने ल। अनि यहाँ प्र्याक्टिस गरेको कुरा चाहिँ अब अरू दिन त तपाईँ पढ्नुपर्छ, अनि खाली चाहिँ भएको बेलामा चाहिँ टक्क लगाएर माइक लिएर बोले जस्तै गरेर प्र्याक्टिस गर्ने है। गर्नुहुन्छ नि? गर्ने कि नगर्ने? अनि बल्ल तपाईँहरूको डेभलप हुन्छ बिस्तारै। अनि जे कुराहरू सिकाउनु भएको छ त्यो चिजहरू घरमा पनि प्र्याक्टिस गर्नलाई चाहिँ सिक्ने। म पनि बिस्तारै बिस्तारै, मैले नि त एकैचोटि यो हिलमा हिँड्न जानेको होइन नि त, होइन? तपाईँलाई हिलमा पनि हिँड्न सिकाउनुहुन्छ होला पक्कै पनि, सानो सानो हिलमा है सरहरूले। अनि बोल्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले सबैभन्दा ठुलो कुरा यहाँ रहे पनि, स्कुलमा रहे पनि, जहाँ रहे पनि हामीले सबैभन्दा ठुलो कुरा सिक्नुपर्ने के हो त भन्दा हामीले आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्नुपर्छ, आफूभन्दा सानो मान्छेलाई माया गर्नुपर्छ। म तपाईँहरूलाई धेरै माया गर्छु है भनेदेखि तपाईँको घरमा हुनुभएको ठुल्ठुलो मान्छेहरूलाई चाहिँ तपाईँहरूले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ होइन? त्यस्तो कुराहरू पनि सिक्ने। त्यो सिक्ने भनेको स्कुलमा त सिक्छौँ नै हामीले, तर यो ठाउँमा आएर पनि ती कुराहरू सधैँभरि सिकिरहनुपर्छ, बुझ्नुभयो नि? अनि सबैभन्दा ठुलो कुरा यसरी क्लासमा बसिरहँदा तपाईँले स्कुलमा पनि सिकिरहनु भएको छ, अनुशासन भन्ने त सिक्नु भएको छ नि, डिसिप्लिन बुझ्नु भएको छ नि? कतिजनाले बुझ्नुहुन्छ अनुशासन भनेको के हो?
चाहिँदैन, अलिअलि मात्र क्लिपिङ्सहरू होइन, उ गरौँ है। मेन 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 चाहिँ के छ।
के हो अनुशासन भनेको ल भन्नुहोस् त। केही कुरा बुझ्नु भएन भने मलाई सोध्नुहोस् है, यसरी हात उठाएर है सोध्नुहुन्छ नि, गर्नुहुन्छ नि मजाले। तपाईँहरूले डान्स गर्ने, डान्स सिक्दै हुनुहुन्छ, ट्यालेन्ट राउन्डमा डान्स सिक्नुहुन्छ अथवा देखाउनुहुन्छ तपाईँले, हो कि होइन?
Look at my wrist, look at my drip.
असल मान्छे हुन सक्यो भने सधैँभरि काम लाग्छ है।
Hopped in a Benz, iced out bossy chick.
अनि तपाईँहरूले मेहनत गरेका कुराहरूलाई चाहिँ सम्झिने, त्यसलाई चाहिँ लागू गर्ने।
Run it up, this life lavish, stamina. I'm in my bag, can't get enough. Working on me, never letting up.
मैले नेपाली बोल्न सिकाउनु भयो, मलाई school लिएर जाने, पढ्नुपर्छ भनेर जहिले पनि भन्नुभयो।
I'm in my bag, just cop the Jag. Pull up the maps, off to the racks.
अनि पढ्दै गएँ म, बिस्तारै पढ्दै पढ्दै गएँ, पढ्दै गएपछि म एसएलसीमा ठिक्कै
I can't even fathom the cash I'ma spend. Spend a little bag just to drip like this. Drop a big bag, iced out on my whip.
हेऱ्यो मनले त्यसै त्यसै हुन्छ भनेर हेर्नुहोस् है। राम्रो छ कि रमाइलो लाग्यो? हो, बुझ्नु भएको छ नि? बुझ्नु भएको छ कि छैन?
ल, उहाँलाई के छ क्वेसन?
कस्तो?
हजुरहरूकोबाट के क्वेसन सोध्नुहोस् न। ल ल, ओके, उहाँले हात उठाउनु भएको छ।
ल
ल, अगाडि अगाडि आएर सोध्ने। ल अङ्कल।
होइन, केही फरक पर्दैन, भन्नु भन्नु चाहिँ।
एमएस नेपाल भनेको मिस नेपाल हो।
एमएस नेपाल भनेको मिस नेपाल होइन, म चाहिँ म्यारिड हो, म म्यारिड वुमन है, मेरो बच्चा छ है, नानु चाहिँ सानो छ नि त है। सबै चिजको क्याटेगोरी हुन्छ कि है, क्याटेगोरी हुन्छ। म चाहिँ एमएस भन्ने एउटा क्याटेगोरीको भएको कारणले यसलाई एमएस भनेको है। Thank you. ल भन्नुहोस्, यता पनि उठाउँदै
ओके,
हजुरलाई क्यान्सर चाहिँ कसरी भयो?
हजुर।
हजुरलाई क्यान्सर चाहिँ कसरी भयो?
हजुरलाई क्यान्सर चाहिँ कसरी?
कसरी भयो मलाई पनि थाहा छैन सानो, म पनि सानो थिएँ नि त होइन, म पनि सानो थिएँ, मलाई केही पनि थाहा छैन। खुट्टानेर चाहिँ सुन्निएको थियो होइन, सुन्निएपछि चेक गर्न जाँदाखेरि क्यान्सर भएको छ भन्नुभयो, अनि त्यस पछाडि खुट्टा काटेको।
Thank you.
Okay, you come. एकैछिन, एकछिन, उसको क्वेसन।
तपाईँले डान्स कुन इयरमा सिकेको?
कुन इयरमा मैले अझै पनि सिक्दैछु होइन, यो डान्स भन्ने चिज सिकेर सकिँदैन बाबु है। बच्चा बेलामा चाहिँ म आफै डान्स गर्थेँ, आफै गीत सुनेर डान्स गर्थेँ। तर पछि चाहिँ मैले कलेज पढ्न थालेपछि सिकेको, मैले सिक्न थालेको अहिले 10-11 वर्ष भयो। अनि अहिले चाहिँ बाबु नानीहरूलाई पढाउँछु पनि डान्स है। अनि मैले सिक्ने चाहिँ डान्स चाहिँ मैले सिकिरहेको, मैले सिकाइरहेको डान्स चाहिँ क्लासिकल डान्स हो, कथक भन्छ, सुनेको छ? शास्त्रीय नृत्य भनेर, त्यो डान्स हो।
ल ल, कम।
Thank you. उभिएर भन्नुहोस् है।
हजुरले कुन हस्पिटलमा हजुरको खुट्टा काट्नु भएको थियो?
मेरो चितवनको भरतपुर सुन्नुभएको छ? BP Koirala memorial cancer hospital भन्ने सुन्नुभएको छ? चितवनमा BP Koirala.
ल, कहाँबाट आयो?
कसले सोधेको? उठेर सोध्नुहोस्। मलाई चाहिँ मेरो आफ्नै युट्युब च्यानल चाहिँ छैन है बाबु, मेरो चाहिँ अरूले हालिदिनु भएको छ कि, न्युज च्यानलहरूले हालिदिनु भएको छ मेरो है। बिबिसीले पनि रेकर्ड गरेको छ मेरो, सुन्नुभएको छ बिबिसी? बिबिसी भनेको ब्रिटिस ब्रोडकास्टिङ च्यानल कर्पोरेसनबाट है, त्यो च्यानलबाट चाहिँ राखेको छ। हजुर भन्नु त,
कसरी बस्नुहुन्छ?
अहिले बसेर देखाउँछु है एकछिनमा ल। मेरो चाहिँ यहाँ मोड्ने, फोल्डिङ गर्ने छ, अनि यसरी मोड्ने, यसरी बस्ने, देख्नुभयो नि?
क्ल्याप।
यहाँनिर मोडिन्छ, यस्तो खुट्टाले लाउन मिल्छ, अरू अर्कै खालको खुट्टा पनि हुन्छ, तर यो चाहिँ सजिलो हुन्छ, धेरै हल्का हुन्छ, जम्मा 1-1.5 केजी हुन्छ, त्यही भएर मैले यो लगाउँछु। नभए अर्को पनि खुट्टा हुन्छ, तर अर्को चाहिँ 4-5 केजी हुन्छ, बोकेर हिँड्दा गाह्रो हुन्छ मलाई, अनि त्यही भएर मैले यो हल्का हुने भएर यो लगाउँछु। अनि म बच्चा बेलामा चाहिँ तपाईँहरू जस्तै यस्तै भाग लिन मन लाग्ने, चाहिँ जान मन लाग्ने, नाच्न मन लाग्ने, म त्यस्तो बच्चा थिएँ। पाइँदैन थियो यसरी बजारमा, सहरमा जस्तै। गाउँमा सिकाउने ठाउँ थिएन, सिकाउने कुराहरू थिएन, सिकाउने चाहिँ एउटा इभेन्ट भन्ने थिएन, त्यस्तो थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ डान्स गर्ने ठाउँ, डान्स सिकाउने ठाउँ कहाँ होला भनेर म खोज्दै हिँड्थेँ। म त्यस्तो विद्यार्थी होइन। अनि डान्स गर्नकै लागि भनेर म जहाँ घरमा थिएँ त्यो घरभन्दा पर आएर म चाहिँ डान्स गर्न भरतपुर भन्ने सुन्नु भएको छ? चितवनको भरतपुर सुन्नु भएको छ? कति घुम्न जानुभएको छ होला सौरातिर, सौरा जाँदा भरतपुर भन्ने सुन्नु भएको छ होला है? सुन्नुभएको छ कि छैन? हो, भरतपुरमा बसेर म पढ्न थालेँ। अनि त्यस पछाडि म डान्सको पनि क्लास खोजेँ। अनि डान्स क्लासमा खोज्दाखेरि चाहिँ तपाईँको एउटा खुट्टा छ तर तपाईँ डान्स गर्न मिल्दैन भनेर भन्नुभयो मलाई है। मैले धेरैचोटिसम्म तपाईँले डान्स गर्न मिल्दैन भन्दा भन्दै पनि मलाई कोसिस गर्दै गर्दै गएँ। अनि त्यस पछाडि मैले कोसिस गर्दै गर्दै जाँदाखेरि चाहिँ म डान्स गर्न सक्ने भएँ। अनि डान्स गरेँ मैले डान्स गरेर म स्टेजमा पर्फर्मेन्स गर्न थालेको चाहिँ लगभग अहिले 8 वर्ष 9 वर्ष भयो। अनि 2018मा, अहिले 2024 हो है। तपाईँहरू कोही कोही त जन्मिनु पनि भएको थिएन होला है मैले डान्स सिक्दै गर्दा। अनि त्यसरी मैले डान्स गर्न थालेँ। अनि डान्स गरेर डान्समा 2018मा चाहिँ म गोल्ड मेडलिस्ट भएँ। बुझ्नुहुन्छ? गोल्ड मेडलिस्ट भएँ एउटा खुट्टाले डान्स गरेर। अरू साथीहरू पनि सँगै हुनुहुन्थ्यो, अरू साथीसँगै मैले इक्जाम दिएको उहाँहरूसँगै, अनि उहाँहरूसँगै मैले पढेको हो उहाँहरूसँगै। अनि फेरि हाम्रो क्लासिकल डान्समा चाहिँ के हुन्छ भने इक्जाम दिन सुरु गरेपछि फर्मेट अनुसार डान्स गर्नुपर्ने हुन्छ कि, जस्तो कि तपाईँहरू पढ्दाखेरि सिलेबस पढ्नुहुन्छ नि त होइन, हो त्यस्तै डान्सको सिलेबस हुन्छ। त्यो सिलेबस अनुसार ननस्टप 45 मिनट मैले इक्जाम दिएको कि, ननस्टप 45 मिनट मैले डान्स गरेर चाहिँ अनि त्यो डान्समा चाहिँ म चाहिँ गोल्ड मेडलिस्ट भएको 2018मा। अनि त्यो कन्टिन्यू कन्टिन्यू गरिरहेको छु। अहिले चाहिँ अब जसरी आफू नाचिरहेको थिएँ त्यो नाच्दै गर्दाखेरि अहिले चाहिँ म नाचिरहँदा पनि मलाई आफू नाचेको चाहिँ हराएको फिल हुन्छ। त्यो त हजुरले लाइभ नै देख्नुभयो होइन।
त्यही भएर अब फाइनलमा पक्कै पनि हेर्छौँ, मेरो डान्स गरौँला, म आउँछु पक्कै पनि, होइन? त्यही भएर तपाईँले गर्न चाहनुभयो भने, मैले जस्तै तपाईँले पनि गर्न चाहनुभयो भने केही पनि गर्न रोकिँदैन। मैले सक्दिनँ कि, मलाई आउँदैन कि भनेर त्यसरी चाहिँ कहिले नगर्नु होला है। बुझ्नु भएको छ नि? Thank you. हुनु भएन पनि भने पनि तपाईँले चाहिँ चित्त दुखाउनु हुँदैन। के थाहा तपाईँले अर्को ठाउँमा।
Happy birthday.